लाली गुराँसहरू फुलिरहेछ। फुलै फुलको बाटोमा हामी हिँडिरहेछौँ साथीभाइहरू। त्यो नौतले धरारा, ऊ पर पनि धरारा छ, अनि एरोप्लेन छ, अनि नानीहरू खेल्नेहरू आदि इत्यादि छ। अनि यो बौद्ध छ यहाँनिर। ओ my God, यो चाहिँ धेरै पुरानो बजार रहेछ। घरहरू आम्मामा कस्तो ओल्ड घरहरू छ क्या। आम्मामामा हो लोकेश, खुट्टा काम्ने छ त हौ ओह्रालो त। आम्बो आस्तो रहेछ यार। आम्मा लोकेश भित्ता भित्ता हिँड्दैछ, जानु पर्दो रहेछ यार। आम्मामामा आयो अब तर भित्र आम्मामामा ल यस्तो रहेछ। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु। आज चाहिँ बिहानैबाट भ्लग स्टार्ट गरिरहेको छु, लगभग 5 बज्यो। आजको यात्रा चाहिँ हाम्रो तिनजुरेसम्मको रहनेवाला छ। भिडियो लास्टसम्म हेर्नुहोला। म अनि लोकेश सर हुनुहुन्छ, दुईजनाको आजको यात्रा मस्त रहनेछ। सो म आजै होला लगभग लगभग बिहानै उठेर छिटो छिटो होइन बाहिरतिर लाग्न आँटेको। सो भ्लग लास्टसम्म हेर्नुहोला, सबै भ्लगमा आउनेवाला छ गाइज। ल गाइज, फाइनल्ली बाइकलाई मैले रेस गर्दैछु। म निस्किसकेँ, उज्यालो भइसक्यो। 5-9 बजी, 5 बजी नै एकदम धेरै उज्यालो हुँदो रहेछ। लोकेश दाई निस्किसक्नु भयो होला। सो अबको यात्रा हाम्रो सुरु हुन्छ। हाम्रो लोकेश साउजी आइसक्नु भएको छ अनि म हाम्रो दुईजनाको आजको यात्रा रहनेछ। कस्तो बिहानै दिउँसो उज्यालो भइसक्यो जस्तो पुरै उज्यालो भइरहेछ, देख्न सक्नुहुनेछ। ताप्लेजुङ बजार आज टोटल्ली बन्द, Friday. So let's see guys है, अब मोटो भ्लगिङमा भेट्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो ताप्लेजुङबाट। आजको यात्रा हेरौँ के कस्तो हुँदो रहेछ। बिहानैबाट हाम्रो यात्रा सुरु भइसकेको छ। सो भिडियो लामो बनाउँदिनँ, छोटो बनाउने कोसिस गर्छु, तर दामी ठाउँमा गइँदैछ नि त साथीहरू। अब त्यो ठाउँको मौसम चाहिँ दामी होस् भन्ने कुरो हो। मौसम राम्रो भएन भने फेरि हामीलाई गाह्रो हुन्छ। फाइनल्ली साथीहरू, बल्ल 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 पेट्रोल पाउँदैन कि जस्तो भएर म आत्तिसकेको थिएँ, तर पेट्रोल हामीले पाइसक्यौँ, फुल ट्याङ्क गरिसक्यौँ। किन भन्दा यहाँदेखि लागिसकेपछि कहीँ पाउँदैन बसन्तपुर बाहेक, बसन्तपुरतिर मात्र पाउँछ। सो हामीले यहीँ फुल ट्याङ्क गऱ्यौँ। अब यति भएपछि ढुक्क हुन्छ, यति भएपछि हामी यहीँ आइपुग्छौँ। दिउँसोभरि कुदाउँदा पनि हामीलाई पुग्छ। हामी बानन्दे पुग्यौँ। बानन्देबाट चाहिँ अब हामी दोभानतर्फ जान्छौँ। दोभानबाट हामी जान्छौँ गुफा हुँदै हामी तिनजुरे जान्छौँ आज है। चट्टसँगले यो बानन्दे बजार हो, पिच बाटो हुँदैछ दोभान जाने। आधी उधीभन्दा अलिक कम चाहिँ पिच भइसकेको छ साथीभाइहरू। कति ठाउँ चाहिँ भत्किन सुरु भएको छ, के छ कसो छ त्यो त्यस्तै हो बाटोको कुरो। ओइट सबै बालुवा छ त हो। आम्मामामा हामी दोभान पुगिसक्यो। यो चाहिँ दोभानको पुल हो। अब यहाँबाट पारी मेरिङदेन गाउँपालिका, आठै त्रिवेणी होइन, मैवा खोला गाउँपालिका सब यो पुल तरेपछि भेट्छ। सो हामी चाहिँ यो बजारै बजार जान्छौँ। अब हामी खाजा लगभग लगभग माथि साँगुमा मात्र खान्छौँ होला साथीहरू। सो दोभानमा भर्खर मान्छेहरू उठेर सनाक सुनुक गर्दै हुनुहुन्छ। सो अब हामी खुरुखुरु जान्छौँ। आज हामी अलिकति सर्टकट जान्छौँ। हाम्रो लोकेश साहुको गाउँ पनि यतै हो। सो उहाँलाई कहाँ हो अरे, आज शुक्रबार त बजार लाग्दो रहेछ। लोकल मासु चट्टसँगले सब्जीहरू। आम्मामा कसरी पुसे मेला लाग्ने ठाउँ चाहिँ यही ठाउँ हो, यहाँनिर हो। पहिला भिडियो मैले बनाएको थिएँ है। सो यो चाहिँ मैवा खोला हो आउँदै गरेको चाहिँ। सो अब हामी ऊ त्यो पारीको पुल पनि तर्छौँ। त्यो पुल तर्ने बित्तिकै हामी चाहिँ उता चाँगेतिर लाग्छौँ, आठै त्रिवेणी। सो आजको यात्रा हेरौँ कतिको रमाइलो हुन्छ। अहिलेसम्म रमाइलो छ। माथि चाहिँ मौसम खुलिदिए राम्रो हुन्थ्यो भन्ने कुरो लागिरहेछ।
आजको हाम्रो यात्रा निकै डेन्जर डेन्जर छ, सबै भ्लगमा आउँछ है। यो पुल कट्नुपर्ने हुन्छ हामीले। ओके, यो पुल कटेर उहाँबाट सट्ट लाग्नुपर्छ। वाउ, ओइ साथीहरू, फाइनल्ली 6:30 भएको छैन, ढुङ्गे साँगु आइपुगेका छौँ। यो ठाउँको नाम चाहिँ मलाई स्पेसल थाहा भएन, यस्तो खालको छ, कमेन्ट गर्नुहोला। अनि यहाँनिर चाहिँ कत्रो ठुल्ठुलो तारहरू, यो हाई टेन्सन तारहरू आएको रहेछ। यहाँनिर मेन स्टेसन छ नि त ताप्लेजुङको यो ढुङ्गे साँगुमा। सो गाइज होइन, अब हामी केही समयपछि साँगु पुग्छौँ, साँगुमा खाजा खान्छौँ अनि त्यसपछि चाहिँ हाम्रो लेकको यात्रा हुन्छ। साथीहरू, हामी साँगु पुग्यो फाइनल्ली। यो साँगुको चाहिँ उच्च माविमा पुग्यौँ है। सो अब यहाँनिर हामी यसो नास्ता चिया सिया के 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 खान्छौँ, उहाँ खाउँ होला होइन, कता खाउँ लोकेश? ल हामी जहाँ पाउँछौँ त्यहाँ खान्छौँ। सो आमामा सुँगुरको बच्चा यार। यो चाहिँ साँगु स्कुल गाइज होइन, निकै राम्रो बजार छ यो ठाउँ। अब यहाँदेखि चाहिँ हामी लेक लाग्छौँ, उकालो लाग्छौँ। लगभग 7 बज्यो होला अब चाहिँ गाइज होइन, 7 o'clock भयो होला। यहाँ कहाँ हो पर, कता हो कता, आम्मा कता हो कता गाइज है। आम्मा साँगु खै यहाँ आउँदै त बन्द छ त हौ, यहाँ बिसाउन। साथीहरू, हामी अहिले चाहिँ साँगु स्कुलमा पुगेका छौँ। साँगु बजार भन्दा पनि हुन्छ, यो एउटा साँगुको बजार स्कुल है, एकदमै राम्रो छ, देख्न सक्नुहुनेछ। यति राम्रो यति रमाइलो छ। योभन्दा धेरै पहिलाको भ्लगमा पनि मेरो एउटा भिडियो चाहिँ छ यो ठाउँको। सो फेरि पनि आउने मौका मिल्यो अनि हजुरहरूलाई देखाउने मौका मिल्यो। अब यो ठाउँको एउटा छोटो ड्रोन सट पनि देखाउने कोसिस गर्छु साथीहरू, देख्न सक्नुहुनेछ। यो हो साँगु स्कुल, साँगु बजार है गाइस।
एउटा मात्र दिनु, तातो पानी दिनु।
ल साथीहरू, हामी साँगुमा खाजा खानको लागि यहाँ बसिया छ। चट्ट चाउचाउ अन्डा यस्तरी चट्ट हामी दुई भाइ। धेरै समयपछि हामी जाँदैछौँ आज घुम्नलाई। साँगुबाट बसन्तपुर जाने बाटो, गुफा जाने बाटो अनि मिल्के जलजले जाने बाटो यस्तो पिच भने चाहिँ सोलिङ गरेको छ। यस्तो सोलिङ गरेको रहेछ। सोलिङ गरेकोमा कुद्न चाहिँ ओभरै गाह्रो हुन्छ बाइकलाई चाहिँ होइन, गाडीहरूलाई चाहिँ सबैभन्दा खतरनाक हो। दामी हेरौँ, आम्मामा यहाँ सोलिङ हुँदो रहेछ गुफा जाने बाटो। सोलिङ त अनि डेन्जर रहेछ नि त।
यस आम्मामा, ढुङ्गा त इतना ज्यादा। ल निकाले यार। ल साथीहरू, लाली गुराँस फुलेको ठाउँमा पुगिसकेको छ। पुरै लाली गुराँसहरू फुलिरहेछ। फुलै फुलको बाटोमा हामी हिँडिरहेछौँ साथीभाइहरू, त्यो पनि लाली गुराँस है, राष्ट्र फुल। आमामामा है, यहाँ बाटैभरि छ होइन। सो हामी घुम्न आएको, घुम्नुपर्छ, ठाउँ देखाउन आएको, हजुरहरूलाई देखाउनु पर्छ। यो चाहिँ गुफा जाने ठाउँमा एउटा निकै नै सुन्दर पोखरी रहेको छ। यो पोखरीको नाम मैले पढ्न चाहन्छु, कता छ देख्न सक्नुहुनेछ। यस्तो राम्रो पोखरी छ है। यो चाहिँ एउटा दामी पोखरी छ। पोखरीको नाम के हो लोकेश? मिस्टर लोकेश, देख्न सक्नुहुनेछ यस्तो छ ठाउँ। लाली गुराँसहरू यति धेरै फुलिरहेछ, तर टोटल्ली रुखहरू चाहिँ फुलिरहेको छैन जस्तो लाग्यो। सो जे होस् दामी छ, भाइब्स कडा। यो पोखरी अगाडि हामी गुफा दुईचोटि आइसक्यो, तर यो पोखरीमा हामी निस्किया थिएन क्या गाइज, देख्न सक्नुहुनेछ। हजुरहरूलाई देखाउने कोसिस गर्दैछु। नोटिस उहाँनिर छ कि अहिले पढेर सुनाउनु पर्ने हुन्छ। हजुर, झ्याउ पोखरी हो, झ्याउ पोखरी अरे भन्ने कुरो आयो। हाम्रो लोकेशलाई यताको बारेमा निकै थाहा छ। सो अनि लाली गुराँस देख्न सक्नुहुनेछ। यो वरिपरि लाली गुराँस छ, तर मौसम चाहिँ चिलेट छ गाइज, चिलेट छ। मौसमले धोका दिन्छ हामीलाई जहिले पनि। प्रथम यो बर्खायाममा हिमाल पहाड लेकको यात्रा राम्रो हुँदैन रहेछ गाइज। देख्न सक्नुहुनेछ यो दामी पोखरी है। आम्मामा चौरी यार गाइज, कुद्दैछ यार यहाँ लाली गुराँसहरू। ओए खेदेको होइन नि तँलाई यार, बच्चा रहेछ। कस्तो दामी फङसङ फङसङ। आम्मामा यसले उन्यो भने त, यसले उन्यो भने त कस्तो तिको तिको हुँदो रहेछ हौ। हामी ताप्लेजुङबाट गुफा अनि तिन्जुरे मिल्के जलजले आउँदाखेरि चाहिँ धेरै चिजहरू चाहिँ हेर्दै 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 आउन पाउँछौँ। त्यो सँगसँगै यहाँनिर एउटा स्ट्याचुहरू पुरै बनिराखेको छ। यो चाहिँ विशेष गरेर के हो कस्तो हो भन्ने कुरा चाहिँ हामीलाई एक्चुअली थाहा छैन, तर पनि यहाँनिर धेरै यो पार्कहरू जस्तो बनाएको छ। यहाँ धरहरा छ, यहाँनिर बौद्ध छ होइन, अनि बस्ने ठाउँहरू, अनि उहाँ तल नानीहरू खेल्ने ठाउँहरू आदि इत्यादि एकदमै धेरै छ। हजुरहरूलाई थोरै भए पनि मैले देखाउने चाहिँ कोसिस गर्छु। अनि लाली गुराँसहरू यति धेरै फुलिरहेछ, तर मौसम अलिकति खराब छ गाइज है, देख्न सक्नुहुनेछ। यहाँनिर 3-9 तले धरहरा, ऊ पर पनि धरहरा छ, अनि एरोप्लेन छ, अनि नानीहरू खेल्नेहरू आदि इत्यादि छ, अनि यो बौद्ध छ यहाँनिर। सो यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो होमस्टे नै बनाएको हो कि जस्तो चाहिँ लागिरहेछ, तर यो होमस्टे सञ्चालनमा नै यो ठाउँ चाहिँ पुरानो भइसक्यो जस्तो लाग्यो, देख्न सक्नुहुनेछ। के हो कमेन्ट गर्नु होला साथीभाइहरू, एक्चुअली यो बनाएको चाहिँ के हो त्यो चाहिँ मलाई थाहा भएन। निकै राम्रो यहाँनिर लगानी गरेको पाइयो साथीभाइहरू। यसो हेर्दाखेरि यहाँनिर त्यो रुमहरू रहेछ। ल यस्तो छ, वरिपरि पुरै लाली गुराँसहरू पुरै फुलिएको छ, तर अलिकति मौसमले गर्दाखेरि त्यति राम्रो भ्यूहरू देखाउन सकिएन गाइज होइन, तर जस्तो देखिन्छ त्यस्तो म देखाउने कोसिस गर्छु। गुफा पुगिसक्यो, तर मौसम गाइज, मौसमले हामीलाई जहिले पनि च्यालेन्ज दिन्छ। यो हो गुफा, शङ्ख सभा पर्छ है साथीभाइहरू, फाइनल्ली गुफा चाहिँ। सो हामी शङ्ख सभा पुगिसकेका छौँ। अब हामी तेह्रथुम पुग्छौँ अहिले केही समयपछि, अनि त्यसपछि पाँच थर पुग्छौँ साथीभाइहरू। आज आम्बो चारवटा जिल्ला ताप्लेजुङसँग। आमा मेन्छ्याम, मेन्छ्याम, यस मेन्छ्याम। सो देख्न सक्नुहुनेछ आमा गुफा पोखरी सङ्खुवा सभा। यहाँबाट अब धरान चट्ट मान्छेहरू सब आफ्नो आफ्नो गन्तव्यमा जानको लागि तम गुफा पोखरी हजुरहरूलाई देखाउने कोसिस गर्छु। जति हुस्से लागोस् म ड्रोन सट हान्छु आज, ल हुस्सेमै हानिदिन्छु ड्रोन सट साथीभाइहरू। तपाईँहरूलाई म हुस्सेको ड्रोन सट देखाउनेवाला छु, कमेन्ट गर्न नछुटाउनु होला। फाइनली गुफा पोखरी पुग्यो। अब साइट लाउने हो, मान्छेहरू टन्नै हुनुहुँदो रहेछ। फेरि पनि हामी गुफा पोखरी पुगिसकेका छौँ। अब हामी प्रवेशद्वारबाट छिर्दैछौँ। लोकेश चट्ट आउँदैछ। ल अब गुफा पोखरी फेरि हजुरहरूलाई देखाउने कोसिस गर्छु साथीहरू। मेरो त जुत्ताको लेसै खुलिसकेछ। आम्मामा, मौसम ठिकै छ आजको। एकछिन एकछिन मौसम बन्द हुन्छ, एकैछिनमा फेरि खुलिहाल्छ। अरे पानी धेरै छ त हो अहिले त, पानी बढ्दो रहेछ त यो बेला त। पूजा साथीभाइहरू। हजुर म त धेरैचोटि यो घुमिसकेको छु, अनि वरिपरि घुमेको, पहिला आएको हो नि त।
वरिपरि होइन होला।
अनि हामी सो देख्न सक्ने लाली गुराँस पनि छ यहाँनिर, बोटहरू हामी अवलोकन गर्दैछौँ।
यहाँनिर एउटा रुख थियो होइन, के अरे गुराँसको फुल ठुलो, अहिले त छैन रहेछ।
यही होला नि।
होइन, निकै ठुलो थियो, यहाँ झरेर रहेछ।
अनि
त्यहाँदेखि पात झर्थ्यो क्या, पात झरे पनि मुनि भुइँमा नहुने। ए अहिले त छैन नि, हेरौँ।
ए हो र, अहिले पनि छैन, सफा छ, पात एउटै छैन बिचमा। फाइनल्ली मौसम हल्का खुलिसकेको छ यो गुफा पोखरीको। अनि अब हामी लगभग लगभग यहाँको एउटा दामी सर्ट, ड्रोन सर्ट देखाउने छौँ। अनि त्यसपछि हामी फेरि यहाँदेखि चल्दिहाल्नु पर्ने हुन्छ उता लाली गुराँस धेरै फुलेको ठाउँतिर है। ल साथीहरू, फाइनल्ली यो ठाउँको यसो छोटो ड्रोन सर्ट पनि हजुरहरूलाई देखाउने कोसिस गरेँ। यतापट्टिको भागमा चाहिँ कुहिरो रहेछ, कुहिरोमा चाहिँ त्यो सेन्सरले उड्न दिँदैन रहेछ मजाले, सो राम्रो पनि देखिँदैन। अब चाहिँ हामी फर्किन्छौँ, जान्छौँ उतातिर। सो देख्न सक्नुहुनेछ गुफा पोखरी राम्रो तरिकाले खुल्यो मौसम। गुफा पोखरी घुम्यौँ, देखायौँ तपाईँलाई। अब हामी तिनजुरेतिर लाग्यो साथीभाइहरू। तिनजुरेतिरको अब चट्ट भिडियो हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ।
गर्ने ठाउँ
वाउ लाग्यो, जाडो जाडो छ, जस्ट कुल छ क्या, कुल छ।
वाउ
जस तिनजुरेमा पनि अब यस्तै मौसम खुल्यो भने हुन्छ लोकेश। ल हामी मङ्गलबारे पुगेका छौँ सङ्खुवासभाको, तेह्रथुम र सङ्खुवासभाको यो बोर्डर रहेछ। यो चाहिँ ट्याक्कै मङ्गलबारे भन्ने ठाउँमा चिसो छ, मौसम चिसो छ। हामी तातो पानी टक्क यो चिया खाँदैछौँ, धनकुटे बिस्कुट कपमै नहट्दो रहेछ। मिठो छ। हामी सङ्खुवासभाको चौकी बजार पुगिसकेका छौँ साथीभाइहरू। रमाइलो बाटो छ, डाँडै डाँडै, कति भाइब्स, ओ my God, यति आनन्द आइरहेछ है आजको टुर, आजको यात्रा चाहिँ मलाई। हामी एकदमै मजाले हिँडिरहेछौँ कि यस्तो मजा आइरहेछ, यस्तो मजा आइरहेछ है। हुन त अब जहिले पनि मेरो यात्रा रमाइलै हुन्छ साथीहरू है, बाटो नराम्रो हुन त्यो बेग्लै कुरा हो। ओ my God, यो चाहिँ धेरै पुरानो बजार रहेछ। घरहरू आमामा कस्तो ओल्ड घरहरू छ क्या आमामा। ल यो चाहिँ एकदमै पुरानो बजार जस्तो लाग्यो, कमेन्ट गर्नु होला हो कि होइन होइन। यो धेरै पुरानो बाटो जस्तो लाग्यो। यो हाम्रो बुवाहरूले धरानबाट नुन बोक्दाखेरि यही बाटो लगभग लगभग हिँड्नु भएको होला। म बाउलाई पनि ल्याउनु पर्यो एकचोटि यो बाटो, बाउलाई ल्याउने क्या, चट्ट हिले हिले हुँदै टक्क धनकुटा अनि धरान लानु पर्यो बाउलाई। पहिलाको यादहरू आउँछ होला नि बाउलाई, नुन बोकेको याद।
हामी तिनजुरे पुग्यौँ, देख्न सक्नुहुनेछ तिनजुरेको यहाँ बोर्ड देखियो। आम्मामा डेन्जर रहेछ यहाँ तल त भिड रहेछ। यता पर डाँडामा जाने रहेछ, आउनु न एकछिन। सो हामी हाइकिङ गर्न जाँदैछौँ। यो चाहिँ डेन्जर डाँडा रहेछ साथीभाइहरू होइन। अनि यहाँ तलको थोरै ड्रोन सट पनि आम्मामामा हो लोकेश खुट्टा काम्ने छ त हौ ओह्रालो त। आम्बो बाफरे, जे होस् यो खुट्टा काम्ने ओह्रालो रहेछ, नो प्रब्लम। हामी हजुरहरूलाई देखाउँछौँ। यहाँ पर के डाँडा होला सायद। फर्स्ट टाइम हो हामी घुम्न आएको, घुम्नुपर्ने हुन्छ। अनि राम्रो राम्रो ठाउँ त हजुरहरूलाई देखाउनु पर्ने हुन्छ। आस्तो रहेछ यार। आम्मा लोकेश भित्ता भित्ता हिँड्दैछ। तिनजुरे गाइस, फाइनल्ली तिनजुरे। हामी तिनजुरे डाँडामा जाँदैछौँ। मेन तिनजुरे मन्दिर रहेछ माथि। झन्नै मिसिङ गरियो, झन्नै मिसिङ गरियो यो ठाउँलाई। लगभग त्यो तल हामीले बाइक राखेकोदेखि 1 घन्टा जस्तो लाग्छ अरे भन्ने कुरो आयो। भाइहरू जाँदै फर्केको रहेछ अघि 9 बजी गएर। यो बाटो चाहिँ यस्तो डाँडै डाँडा डाँडै डाँडा आउनु पर्दो रहेछ। यहाँ चाहिँ रेलिङ लगाएको रहेछ, मुनतिर थिएन रेलिङ। यस्तो डेन्जर छ यहाँ, वान मिस्टेक खुट्टा स्लिप भएर अथवा ठोकिएर लडियो भने यहाँनिर कुनै ठाउँ अड्किने चान्सेस छैन, देख्न सक्नुहुनेछ। अहिले रेलिङ लगाएको छ यहाँनिर। लाली गुराँसहरू ओभरै धेरै फुलेको छ, देख्न सक्नुहुनेछ, बाटैभरि छ। साथीहरू तिनजुरे को को आउनु भएको छ यस्तो बाटो हिँड्दै हिँड्दै कमेन्ट गर्नु होला। यस्तो सिँढी पनि रहेछ यहाँ, सिँढी कट्ने बित्तिकै ढाड जस्तो यो गेटमा हिँड्नुपर्छ। पसिना छुट्या छ, राम्रो एक्सर्साइज भइरहेछ साथीहरू। यस्तरी जानु पर्दो रहेछ यार। आमामामा आयो लोकेश। त्यो चाहिँ ठिक रहेछ बाटो। आमामा कस्तो कस्तो ठाउँहरू छ यार नेपालमा। हैट जेस मजा आयो। यस्तो ठाउँहरू नै एक्सप्लोर गर्न खोजेको थिएँ, यस्तो दामी दामी ठाउँ। गाइज अब डाँडा आउँछ फेरि, ढाडदेखि एकैचोटि डाँडामा निस्किन्छौँ त यार। आमामामा ल अप्राकृतिक रूपमा यो भ्यू टावर। आइट आमामामामामामा गाइस, आम्मै आर्रा आमा डाँडा, आमामामा लाली गुराँस कति धेरै कति धेरै। आमामामा आया यस्तो रहेछ यार। डेस्टिनेसन पुग्यो। ओ my God, यहीँ रहेछ। त्यो भाइहरूले त एउटा पोखरी पनि देखाइरहेको थियो। ओइ उयो त्रिशुल कहाँदेखि गाडेको? ओ नमो ओम नमो शिवाय। ल ए आयो अम्मै, उयो चाहिँ कहाँदेखि गएर गाडेको? आमामामा यस गाइज, वाउ फाइनली यस्तो रहेछ ठाउँ। हामी पुग्यो। आमामामा कहाँदेखि आएको यार हामी? तल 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 तलदेखि आएको नि हौ। मौसमले धोका पनि दिन्छ। यति रहेछ लोकमान भने तिनजुरे 3010 मिटर रहेछ साथीहरू, देख्न सक्नुहुनेछ।
मन्दिर छ भन्छ त, मन्दिर कहाँ छ?
यही हो नि त अनि मन्दिर, पूजा गर्दै हुनुहुन्छ त अनि।
यही हो।
ल फाइनल्ली तिनजुरेको टप टावरमा पुगेर हामीले यहाँ भ्लग बनाउने कोसिस गऱ्यौँ। यहाँ तल एउटा पोखरी पनि रहेछ, त्यो पोखरीमा चाहिँ गयौँ न, सरी अर्कोचोटि फेरि जाउँला साथीहरू। सो यो त्रिशुल चाहिँ अजिब लाग्यो, को होला यति माथि गएर रोपेको यार, डेन्जर ठाउँ छ, उताबाट छिर्ने ठाउँ हुनसक्छ सायद। सो let's see guys, अब हामी झर्छौँ। अब मेन तिनजुरेको एकदम फेमस डाँडा चाहिँ फेरि म तपाईँहरूलाई देखाउनेवाला छु। फाइनल्ली तिनजुरे डाँडा अब हामी जान्छौँ साथीहरू। यहाँनिर आमा मान्छे छैन भन्नुहुन्थ्यो नि, गाडी हेर्नु न कति हुन्छ मान्छे।
बाइक पनि जाँदो रहेछ त, बाइक चाहिँ जाँदो रहेछ।
अरे जान्छ कि के हो साँच्ची? जाउँ होइन गाडीमै?
बाइकमै जाउँ।
हो ल बाइकमै जाउँ। त्यो गाडी रोकिरहेछ, त्यो बस आएर हो। ल तिनजुरे साथीहरू अब फाइनली हामी जाँदैछौँ। ल तिनजुरेको भाइब्स साथीभाइहरू देख्न सक्नुहुनेछ। यहाँ गाडीहरू देख्न सक्, मान्छे यति धेरै है, यति धेरै। सो रमाइलो हुन्छ नि त मान्छे धेरै हुँदा त। सो let's see guys, Tinjure हजुरहरूलाई म टोटल्ली मजाले देखाएर देखाउने कोसिस गर्छु।
स्वागत छ तिनजुरेको ओरामा।
ऐसा ऐसा त कभी कभी हो रहा है, पछाडिको ढुङ्गा थियो नि त। सो ल हामी बाइकलाई कहाँ पार्क गर्छौँ एक ठाउँ मान्छे आम्मामामाम आम्मामामामामामामा।
अस्ति हामी आउँदा त पार्किङ गर्ने
ल पार्किङ गर्ने कता हामीले? आमामामामामामा यस्तो धेरै भिड हुँदो रहेछ। ल जाउँ लोकेश, ल जाउँ। ल अब हामी जान्छौँ, माथि जान्छौँ, चिलमा हेर्छौँ अब मौसम कस्तो हुन्छ माथि पुग्दा। पूजा धेरै हुँदो रहेछ यहाँनिर, पूजाको सामानहरू अत्याधिक धेरै। यताबाट जाउँ न, यहाँ माथि। ल अब तिनजुरे गाइज तपाईँहरूलाई मैले देखाउँछु मस्त। मान्छेहरू भिड अत्याधिक धेरै छ। यहाँबाट हामी प्रवेश हुन्छौँ। लालीगुराँस नगरपालिका 1 घुर्बिसे रहेछ है प्रवेशद्वार। पाथिवारा भगवती हामी प्रवेश गर्दैछौँ साथीहरू। अत्याधिक धेरै मान्छे यार, आम्मामा। तर यो मौसम चाहिँ ओभर धेरै बिग्रिने खुल्ने भइराख्दो रहेछ। लास्ट थकाइ लाग्यो माथि पुग्दा त, भोक पनि लाग्यो। भोक लागेको छैन हो? ल ठिक छ। हेलो ल हेऱ्यो ल हजुर, पदम ब्लग्स छ ल, पदम ब्लग्स। ल ल ल ओके गाइस, मन्दिर प्रवेश गर्दैछौँ साथीहरू। जुत्ता खोलेर प्रवेश गर्नु पर्दो रहेछ अब, तर भित्र आमामामा ल यस्तो रहेछ ठाउँ, यहाँबाट प्रवेश गर्नुपर्ने रहेछ। तर हामी घुम्ने हो। लोकेश यता आउँ ल, हामी घुम्छौँ है। एक राउन्ड चाहिँ हामी मस्तसँगले घुम्छौँ, तपाईँहरूलाई देखाउँछौँ। मौसम राम्रो छैन, मौसम अलिक राम्रो छैन है साथीहरू। स्पेसल तिनजुरे डाँडामा हामी पुगेका छौँ। अनि यहाँनिर मन्दिर छ अनि दामी चौरी रहेछ क्या, देख्न सक्नुहुनेछ। हामी ऊ पर जाँदैछौँ, चाउर दामी रहेछ। कस्तो सुतुङ सुतुङ पो लाग्यो मलाई त। अब ऊ पर गएर ल मस्त बस, केही खानेकुरा ल्याउनु पर्ने रहेछ नि त, केही बोकिएन, केही बोकिएन। यहाँनिर क्यान्टिनहरू केही रहेन रहेछ माथि चाहिँ। सो लाली गुराँसहरू पनि यता रहेछ। मौसम एकैछिनमा खुल्छ, एकैछिनमा फेरि मौसम बिग्रिहाल्दो रहेछ क्या यहाँ।
अब हामी यहाँनिर निकै बेर बस्यौँ, मौसम खुल्छ कि भन्यो, एकछिन खुल्छ, फेरि ड्रोन माथि पुगेपछि फेरि कुहिरो लागिहाल्छ, अनि कुहिरो लागेपछि के मजा हुन्छ, मजा आउँदैन। सो फर्किँदैछौँ अब तिनजुरेको डाँडाबाट। मान्छेहरू अत्याधिक धेरै हौ आज। आज यो किन शुक्रबार पूजा स्पेसल हुने भएको कारणले हो कि, देख्न सक्नुहुनेछ यस्तो छ, आइहाल्छ कुहिरो। ठिकै छ, त्यतिको भइहाल्यो। अब अलिअलि देखाउने चिजहरू देखाइहालेँ गाइज होइन, अरू भन्नु केही छैन। पानी लाउन बाँकी रहेछ यहाँनिर। हामी झन्डै मिसिङ गऱ्यौँ बाटो, उतातिर गइयो, सो यता बाटो रहेछ। आफ्नो पसल वरिपरिको फोहोर आफै व्यवस्थापन गर्नुहोला, यो एकदमै राम्रो लाग्यो। तर यहाँ अलिकति धेरै यो भक्तजनहरूले नै होला अलिकति धेरै यहाँनिर फोहोर गरेको, यो अगरबत्तीहरूको आदि इत्यादि फोहोरहरू अलिक धेरै छ। ल हामी एक्जिट हुँदैछौँ, बाहिर जाँदैछौँ साथीहरू बाहिर।